एउटा लेभलसम्म काम गरिराख्दाखेरि चाहिँ साँच्चीकै कामकै चर्चा होस्, कामले नै चिनियो, जुन हुन्छ नै। अब यतिकै पनि फिमेल एक्टरहरू भनेको सेकेन्डरी चोइस हुन्छ कि। आजको दिनमा पनि यहाँले हेर्नुहुन्छ भने जस्तो मिरुनाले यति धेरै लोकप्रिय चलचित्रहरू, बक्स अफिसमा एकदम सफल चलचित्रहरू दिइसकेको छ, तर म ठोकुवा दिएर भन्न सक्छु कि मिरुनाभन्दा अगाडि अरू कसै अर्को मेल एक्टरको चाहिँ स्केड्युल मिल्नुपर्छ, अनि मिरुना सेकेन्डरी चोइस हो के। आजको दिनमा पनि त्यो मेरोमा पनि लागु हुन्छ। इनफ्याक्ट अहिले जति पनि चलचित्रहरू चाहिँ समयमा जानुपर्ने चलचित्रहरू जान सकिरहेको छैन, सबै स्केड्युलहरू जुधिरहेछ नि त। त्यो हुँदाखेरि पनि मेल एक्टरको समय अनुसार यदि हाम्रो मिल्यो भने हामीले त्यो चलचित्र गर्न पाउँछौँ, साइनै भएको चलचित्र पनि। तर यदि मिलेन भने चाहिँ एक फोन कलमा पनि तपाईँ हिरोइन चाहिँ रिप्लेस गरिदिनुहुन्छ क्या, त्यति इजिली। जुन मेरो अहिलेको एकदम रिसेन्ट धेरैवटा चलचित्रमा मैले एक्सपिरियन्स गरेको, एकदम ब्याड पनि फिल हुन्छ। तर फेरि ह्याभिङ सेड that कस्तो पनि लाग्छ भने मेबी हामीले नै त्यो ठाउँ बनाउन नसकिरहेको हो कि हामी चाहिँ यति छिटो रिप्लेसेबल खालको उसमा रहेछौँ कि हिरोइन चाहिँ यति छिटो रिप्लेस हुन्छ, तर एउटा मेल एक्टर त्यति नै चलचित्रहरू सफल दिएको होला हामीले सँगसँगै लास्ट इयर, तर पनि उहाँहरूको आधारमा चाहिँ हाम्रो स्केड्युल बन्छ। सो पारिश्रमिक भनेको त हाम्रो लागि त डिग्निटीको हिसाबले त सेकेन्डरी धेरै पछिको कुरा हो कि यो चिजहरू मै पनि आज समस्या छ। जति चलचित्र सफल दिए पनि के पनि त्यसको भ्याल्यु, त्यसको कुराहरूमा भ्याल्यु नै छैन। अब भनिराख्दाखेरि कति इमोसनल कुराहरू निस्केला, बट then reality चाहिँ यही हो। सो पारिश्रमिक त हाम्रो सेकेन्डरी टाउको दुखाइ हो, डिग्निटीको लडाइँ त कति धेरै बाँकी छ अझै पनि।